भित्र आएका छन् भने यहाँबाट चाहिँ पिसी बोयजबाट लप्सन सिंहजाली, सुनम परियार, छवि थापा।
ठिक छ होइन लाइट? लाइट ठिक छ? अझै बढाउने सेन्टर मिलेको छैन।
भयो,
हेलो स्वयंसेवक साथीहरू कोर्टमा आइदिनु होला, कोर्टभित्र भलिबल कोर्टतिर आइदिनु स्वयंसेवक भाइहरू।
यताकोले कभर गर्छ कि जति। सन्जुको टिम नि सेमी फाइनल प्रवेश गरिसक्नु भएको छ है त। पहिलो सेटको खेलमा पहिलो सर्भिसमा रहनु भएको छ यहाँ विवशाले मगर 68 करोड है त साथीहरू, खेल सुरु भएको छ है त। अब भने म तपाईँको कमेन्टलाई पछि निरन्तरता दिने प्रयासमा छु। अहिले भने तपाईँको ध्यान खेलतर्फ नै केन्द्रित गर्न चाहन्छु है त। सर्भिसमा यहाँ विवशाले पावरफुल स्पाइक नियन्त्रणमा छ है त। ल शक्तिशाली आउटसाइड प्रहार सरोज बर्देवा पहिलो अङ्क हो नि, खाता खोलेको छ बौद्धिकाली
पहिलो सेटको पहिलो नम्बर बौद्धकालीलाई 1-0,
सरोज बर्देवा कहाँ यो बुर्तिबाङको दलमारा कान्छी?
1-0 हो नि। निकै नै राम्रो सर्भिस यहाँ 2-0,
पुनः नम्बर बौद्धकालीलाई 2-0 नम्बर।
2-0 को स्थिति छ। त्यो फ्ल्यास लाइट बालेछ फुच्चीले अफ गर्नु नपारी अन्त हिमाल दाइ फ्ल्यास लाइट यहाँ तालमेल नमिलेको देख्न सक्छौ, निरन्तर फाइदा उठाउँदै छ 3-0।
बल कट्न सकेन पुनः नम्बर बौद्धकालीलाई 3-0। कृपया दर्शक महानुभावहरू तपाईँहरूले भिडियो गर्दाखेरि फ्ल्यास लाइट अफ गरेर गरिदिनु होला,
राजुको टिम सेमी फाइनलमा प्रवेश गरेको छ है त। 3-0। निकै राम्रो सर्भिस थियो यहाँ, सर्भिस पोइन्ट खोज्छु बौद्धिकाली टिम दलमारा
सर्भिसमा आइपुग्नु पुग्यो नम्बर बौद्धकालीलाई 4-0, 4-0।
4-0। निरन्तर सर्भिसमा छन् यहाँ विवशाले मगर। अफसोसको उत्कृष्ट ब्लकलाई छेक्दैछन् यहाँ लोचन आले यहाँ 5-0,
नम्बर 5 0,
5-0। सर्भिसमा यहाँ विवशाले 68। निकै राम्रो सर्भिस थियो यहाँ, शक्तिशाली प्रहार थियो, बल भने नियन्त्रणमा छ है त। बाबा शक्तिशाली प्रहार रवि केसी 6-0 हो नि,
6-0। First time out by bodyguard होला, उठेन मानेको
किनकि उहाँको खेलाडीहरू नै देखेर थाहा भइसक्नु छ है त।
चप्पल लागेकोलाई सबैले बाहिर निकालिदिन्छ।
त्यो त सबै लोकल केटाहरू हुन्, बाहिरी छैन।
6-0को स्थिति। विश्रामपछि खेल पनि पुनः सञ्चालनमा छ यहाँ। निकै राम्रो सर्भिस यहाँ रोहन स्पाइकर खेल्ने धक्का लिदिए। सरोज बर्दिवाको आउटसाइड प्रहार अङ्कमा परिणत हो नि 7-0।
नम्बर 7-0।
देब्रेको टाउको हान्छन् अब भन्दै हुनुहुन्छ, राम्रो कमेन्ट गर्नु है सन्तोष पेन्नी मागा। निरन्तर सर्भिसमा छन् यहाँ, यहाँ सर्भिस बल आफै बिगारिरहेका छन्, हामी देख्न सक्छौँ यहाँ 1-7 1-7।
सर्भिस जालीबाट पुग्यो नम्बर बडीगार्ड 5लाई 1-7, 1-7।
ल है पहिलो अङ्क हासिल गरिसकेको छ पिसी बोय।
Service out service out number बौद्धकालीलाई 8-1, 8-1।
Ramesh Thapa service बल पनि बाहिरिएको छ, निरन्तर फाइदा बौद्धिकाली टिम दलमारा। सर्भिसमा यहाँ रवि केसी निकै नै राम्रो प्रहार छवि थापा 2-8 2-8।
नम्बर बडीघाटलाई 2-8।
यसपछि अर्को गेम हुन्छ, आजको यो अन्तिम खेल रहेको छ है त। बलाउ कोसँग हो, पिरो स्पोर्ट्ससँग भिड्ने छ है त भोलि सन्जु भर्सेस रवि भोलि यो खेल जित्यो बापत है त। निकै राम्रो सर्भिसमा यहाँ अङ्क जोड्दैछ यहाँ पिसी बोयज 3-8।
नम्बर 3-8,
सर्भिसमा यहाँ अफसोस शाही ठकुरी रहेका छन् जो गलकोटका खेलाडी हुन्, बडीगार्ड 5 को प्रतिनिधित्व गरिरहेका छन् है त। निकै नै शक्तिशाली प्रहार थियो अशोक श्रेष्ठ, 9-3 शक्तिले भरिएको स्पाइक यहाँ अशोक श्रेष्ठबाट।
9-3।
लोचन आले छन् यहाँ सर्भिसमा। जर्सी नम्बर 4। निकै नै पावरफुल स्पाइकले छेक्दै बल पनि नियन्त्रणमा छ, पुनः मौका। ल ल ल ल ल ल ओ नि यहाँ बल क्यारी भएको छ।
नम्बर 10-3।
10-3। सेकेन्ड बललाई यहाँ छोइदिएका छन् यहाँ। निकै नै राम्रो प्रहार थियो, बल भने नियन्त्रणमा छ यहाँ। सरोज बर्दिवाको प्रहार भने नियन्त्रणमा छ। मौका यहाँ दलमारा अशोक श्रेष्ठको यहाँ प्लेसिङ स्पाइक अङ्कमा परिणत 11-3।
नम्बर 11-3।
ल है, ज्यान जोगाउन मुस्किल पर्छ है भन्नुभएको छ। बिल्कुल जित्नु मात्र ठुलो कुरा होइन साथीहरू, सिक्नु पनि ठुलो कुरा जस्तो लाग्छ मलाई। निकै नै पावरफुल स्पाइकको प्रयास थियो, सोचे जस्तो प्रहार लाग्न पुगेन यहाँ लप्सनको।
4-11, 4-11।
4-1। हरेक खेलमा चाहिँ उत्कृष्ट खेल हुने गर्छ है त। लप्सन सिंहजालीको एक दुईटा बल त मिसाइल चाहिँ आउने गर्छन् है त। निकै नै राम्रो प्रहार, उत्कृष्ट बचाउ थियो यहाँ लप्सन सिंहजाली। ट्रिकी स्पाइक थियो, बल नियन्त्रणमा छ यहाँ कुञ्जनको यहाँ सेटिङमा बल भने डबलको सङ्केत।
नम्बर 5-11।
5-11।
टिभीबाट कुन टिमबाट होला भन्नुभएको छ, टिभीबाट चाहिँ हुनुहुन्न है, टिभीबाट चाहिँ हुनुहुन्न है।
सर यहाँ लप्सन सिंहजाली छन् पुनः पिसी बयसबाट सर्भिसमा।
लक्ष्मण सिंह जाली
निकै नै ट्रिकी स्पाइक।
12-5। भोलि खेल
12-5।
गलकोट 10 भर्सेस बौद्धकाली 4 भर्सेस सँग गलकोट 10 सँग बौद्धकाली 4 र भर्सेस बडिया 5 जो विनर हुन्छ वो हुनेछ। र दोस्रो सेमिफाइनल खेल गलकोट 5 भर्सेस मेची खोला 1 बिच हुने हुँदा
निकै नै पावरफुल स्पाइकले बचाउँदैछन् यहाँ। ट्रिकी स्पाइक।
सबै दर्शक महानुभाव समयमा आइदिनु होला।
ल ल ल ल यो के हुँदैछ यहाँ?
पहलको टिम पहल चाहिँ उपस्थित हुन सक्नु
ल ल ल ल ल ल रवि केसीको बाघले ओहो नि मान्छे तर्साउने स्पाइक।
राम्रो
नम्बर 6 12
6-12 बच्नु पर्ने छ है। 6-12। छवि थापा छन् सर्भिसमा छौ पिसी बोयसका स्पाइकर। निकै नै सशक्त प्रहार, बाबा 13-7।
13 6
सर अलि माथिदेखि लाइभ गर्नु त यति नै छ है दर्शक महानुभाव, यसको लागि चाहिँ म क्षमा चाहन्छु है त। मेरो स्ट्यान्ड यति नै छ, एउटा स्ट्यान्ड भाँचिएको छ है त, यहाँ बलले लागेर। 7-13,
7 13।
नेट चलेको छैन है साथीहरू है, एकदमै नेट स्लो भएको छ।
7-13।
हामीले नेटलाई चाहिँ कोसिस गरिरहेका छौँ राम्रो बनाउने।
निकै नै पावरफुल स्पाइकलाई बचाउँदैछन् यहाँ। पुनः मौका यहाँ दलमारा। निकै नै पावरफुल स्पाइक रवि केसी। 14-7। निकै राम्रो बचाउ थियो यहाँ विश्वास परिवारको।
नम्बर 14 7।
रवि केसी पनि उत्कृष्ट लयमा देखिएका छन् है। अरू विदेशमा पनि खेल चाहिँ घट्छ, रविको चाहिँ झन् बढेको देखिएको छ है गेम चाहिँ।
निकै नै हाई प्रहार हुने गर्छ यहाँ रवि केसी। जो चक्रेश्वर मेलामा पनि उत्कृष्ट खेल रहेको थियो भन्ने सुन्नमा आएको छ, देखिरहेको थियौँ हामीले, हजारौँ दर्शकहरूले देख्नु भएको थियो। पावरफुल स्पाइक अफसोस सही ठकुरी। 8-14। खै त कमेन्ट पढेको दिप्सन हजुर, ल है त कमेन्ट पढेको छ।
नम्बर 8 14।
भोलि कति बजे सुरु हुन्छ? यहाँ टाइम तक्नुहुन्छ है त, यहाँ कम्युनिटीमा राख्नेछ है त।
फाइनल चाहिँ पर्सि हुनेछ है। 2,11,111 छ है प्रथम पुरस्कार।
सर्भिसमा यहाँ नारायण बोहरा लोचन हालेको बाबा नि घातक प्रहार। 15-8।
दलमारालाई
हामी पौधी माघी मेला 2082मा छौँ।
15-8।
पौधी माघी मेला 2082को
व्यवसायले मगर छन् यहाँ सर्भिसमा।
टिम दलमारा बौद्धकाली 4
आजको सांस्कृतिक संयोजक सांस्कृतिक
हिमाल चाहिँ बिरामी
भर्सेस बडीघाट 5
प्रतियोगितामा चाहिँ
भइसके, हिमाल बिरामी भएर चाहिँ बस्नु भएको छ।
पिसी बिचको यो खेल
प्रस्तुतिमा चाहिँ श्याम राणा
निकै उत्कृष्ट टेक्निक टेक्निकलाई कभर गर्दै निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 लोचन आले उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई
निकै राम्रो नियन्त्रण थियो यहाँ, निकै राम्रो प्यानकेक, उत्कृष्ट प्रहार लोचनाले। 16-8, 16-8। दबावमा राखेर खेलिरहेको छ पहिलो सेटको खेलमा श्याम राणा मगर।
अनि त्यसपछि कृष्ण बम मल्ल, लालमाया थापाको बेजोड प्रस्तुति रहनेछ साङ्गीतिक प्रस्तुति साँझमा हाम्रो यहाँको सरकार पेजमा हेर्न चाहिँ नछुटाउनु होला है त।
अङ्क 16-8। सर्भिसमा विवश आले सेटरको भूमिकामा देख्छौँ जर्सी नम्बर 10।
9-16 लप्सन सिंहजालीको प्रहार थियो। अमृत राणा आज रेस्ट, हजुर हजुर हिमाल सुनारी आज रेस्टमा हुनुहुन्छ है त।
अङ्क
तरुण मान्छे देखाउँछ है साथीहरू अहिले।
9-16।
9-16।
गेम सकेपछि मैले देखाउने छु है।
सर्भिसमा रोहन,
रवि केसीको सिग्नेचर
निकै उत्कृष्ट।
रवि
जर्सी नम्बर
प्रहार
केसीको उत्कृष्ट स्पाइकहरू
9 रवि
17-9,
देखिएको छ।
केसी। रवि केसीको
17-9।
रवि केसीको झन् झन् गेम बढेको छ है साथीहरू।
उत्कृष्ट स्पाइकसँगै एक अङ्क
निकै फर्ममा उत्रेका छन् यहाँ रवि केसी।
टिम दलमारा बौद्धकाली 4लाई अङ्क।
निकै नै पावरफुल स्ट्रोक अफसोस शाही ठकुरी।
निकै उत्कृष्ट
यो अन्त्य गलकोटले बेग्लै छोएको खेलाडी हो नि त, जे होस् स्पाइक चाहिँ मार्छ है अफसोसले पनि।
स्पाइकसँगै एक अङ्क थप्दै बडीघाट 5ले आफ्नो अङ्कलाई पुर्यायो 10-17।
विश्वास अधिकारी छ कि नै भन्नु, रातो कपालको विश्वास अधिकारी हुनुहुन्छ हिमाल पनि दलमारमै हुनुहुन्छ है।
भोलिको सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, भोलिको खेल यो अहिले भइरहेको खेलको विनर भर्सेस
यहाँ सेटिङमा के हो नि यो के गर्दैछन् यहाँले? निकै नै उत्कृष्ट प्रहार छविबाट।
गलकोट 10। भोलिको खेल बिहान ठिक 10 बजे रहनेछ।
11-17, 11-17।
त्यो खेल पनि निकै रोचक र प्रतिस्पर्धात्मक रहनेछ। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई भोलिको खेललाई ठिक 10 बजे
निकै नै पावरफुल स्पाइक 18-11।
उपस्थित भइदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। भोलिको खेल अहिले भइरहेको बडीघाट 5 भर्सेस टिम दलमारा बौद्धकाली 4 को यो खेलको विनर र गलकोट 10 बीच रहनेछ भोलि बिहान ठिक 10 बजे।
दर्शकहरू खाली समयमा म देखाउने हो है त दर्शक महानुभाव। 18-11। निकै राम्रो सेटिङ थियो, उत्कृष्ट गरेप जेप लाइन क्रस कुसान के 19-11,
उत्कृष्ट यो अङ्कसँगै आफ्नो अङ्कलाई अङ्कको अग्रता बढाउँदै नम्बर 19-11, नम्बर 19-11।
19-11। सर्भिसमा यहाँ लोचन आले मगर छन् जो मुकुण्डबाट खेल्ने छन्, रेगुलर खेल्ने खेलाडी सदस्य हुन्।
सर्भिसमा टिम दलमारा
सो अहिले बौद्धिकालीको प्रतिनिधित्व जो दलमारा बुर्तिवाङको खेलको प्रतिनिधित्व गर्नेछ।
लोचन
क्वार्टर फाइनल हो कि साथीहरू, कस्तो
निकै राम्रो
विशेष
ब्याक जोनबाट निकै नै उत्कृष्ट प्रहार थियो यहाँ रवि केसी।
आउटसाइडबाट उत्कृष्ट स्ट्राइक गर्दै रवि केसी
20-11।
पल चाहिँ उपस्थित हुनु भएन है, पल चाहिँ आउनु भएन है, टिम पल चाहिँ बलाल परिवारमा पल चाहिँ बिरामी भएर चाहिँ आउनु भएन अरे।
उनको पावरफुल स्ट्राइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो टिम दलमारा बौद्धकाली 4 नम्बर 20-11।
निरन्तर सर्भिसमा छन् यहाँ लोचन आले मगर।
लोचनको गेम पनि धेरै राम्रो छ साथीहरू।
निकै नै पावरफुल स्पाइक थियो यहाँ मणि परिवारको
ल रातो कपाल हुन्छ एडी भाइ।
सरोज बर्देवाको पावरफुल स्पाइक।
निकै उत्कृष्ट स्ट्राइक जर्सी नम्बर 1 सरोज बर्दिवा स्ट्राइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई अङ्कको दूरीमा थमाउँदै अङ्क 21-11, नम्बर 21-11।
21-11। भोलिको सेमी त दलमारामा को को छन् भाइ भन्दै हुनुहुन्छ। दलमारामा चाहिँ रवि केसी, लोचन आले मगर, हिमाल सुनारी, विवश आले, सरोज बर्देवा, विश्वास अधिकारी, अशोक श्रेष्ठ, सन्दीप घिमिरे, कुञ्जन विक्रम शाही हुनुहुन्छ है त।
सर्भिसमा लोचन आले कुटुम्ब खेलाडी है।
पृष्ठ रहेको छ।
भने पिसीबाट रमेश थापा मगर, विश्वास परियार, सुनम परियार, लप्सन सिंगली।
भोलिको दोस्रो सेमिफाइनल म्याच
निकै राम्रो ब्लक,
बलाल परिवार बलाल मगर परिवार अङ्क
निकै उत्कृष्ट आउटसाइड प्रहार। 22-11। छवि थापा, अफसोस शाही खेलाडी सदस्यहरू हुनुहुन्छ है त।
1 भर्सेस भोलिका म्याचहरूको आकलन। भोलिको सेमिफाइनल म्याच निकै रोचक प्रतिस्पर्धात्मक र शानदार रहनेछ।
त्यसो भए त गाह्रो छ बिचरालाई भन्दै हुनुहुन्छ,
त्यो हामी भोलिको टिमबाट, भोलि हुने खेलबाट र आजको खेलबाट हामी आशा राख्न सक्छौँ।
कमेन्ट गर्नु
सर्भिसमा जर्सी नम्बर 4
निकै राम्रो रिकभर थियो यहाँ। ए ओ पावरफुल स्पाइक, बल भने बाहिर
निकै उत्कृष्ट स्ट्राइक त थियो तर त्यो घेराभन्दा बाहिर।
पिरो र एनओसीमा को जित्यो भन्नुहुन्छ।
यसको फाइदा बडीघाट 5 पिसी
पिरो
भोलिको सेमी फाइनल
बोइजलाई एक अङ्क
स्पोर्ट्स क्लबले टिम
भनेको
थप्दै आफ्नो अङ्कलाई पुर्यायो
जितेको छ है।
बलाल परिवार टिमले हङकङ विरुद्ध
12-22, नम्बर 12-22।
हिमाल चाहिँ बिरामी हुनुहुन्छ, म देखाउने छु है खेल सकेपछि।
वीर स्पोर्ट्स क्लब जापान, र यो खेलमा जो विजेता हुनेछ पिरामिड कन्स्ट्रक्सनसँग खेल खेल्नुहुनेछ है त। हाम्रो सांस्कृतिक संयोजक अगाडि हिँडिराख्नु भएको छ।
निकै उत्कृष्ट प्लेसिङ सरोज बर्दिवा आफ्नो माइन्ड आफ्नो टेक्निक युज गर्दै जर्सी नम्बर 8 उत्कृष्ट प्लेसिङसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो।
13-22। आजको गेम जितेमा नेक्स्ट गेम दलमारा कुन टिमसँग?
सेकेन्ड लास्ट पोइन्ट नम्बर
सन्जु विक्रम शाहसँग हुनेछ सेमी फाइनल।
23-13, अङ्क
बाहिरिएको छ।
सन्जु विक्रम सन्तोष इन्द्रसँग मारामार खेल हुनेछ, फाइनल भन्दा नि कडा खेल हुनेवाला छ पनि त।
23-13। निकै
सहयोगमा
इन्द्र सन्तोष कहाँबाट छ भने इन्द्र सन्तोष चाहिँ आफ्नै वडाबाट है,
बल भने बाहिरिएको छ।
लास्ट पोइन्ट
पिरामिड कन्स्ट्रक्सनबाट
पहिलो सेटको अन्तिम अङ्क बनाउन
म्याच पोइन्ट
लिग सिस्टम हुनुपर्ने
सफल यहाँ
सेट पोइन्ट अङ्क
पर्ने तर भएन है, 13
भोलि सक्नै पर्नेछ है गेम टाइममा है पर्छ।
24-13।
पर्सि सक्नै पर्ने
24-13। विश्वास दर्जी भाइ खेलिरहेको छ है, विश्वास जो टुनीबोटको भाइ हो यो हो नि।
नकआउट हो नि भन्ने नकआउट हो है साथीहरू, नकआउट क्वार्टर फाइनल हो।
बल भने नियन्त्रणमा छ है त।
आउटसाइड प्रहार भने बलखट्न असफल।
उत्कृष्ट स्पाइक गर्ने प्रयासमा त्यो प्रयास असफल, असफल प्रयाससँगै फाइदा बडीघाट
14-24 14-24।
अब चाहिँ सफा त गरिसकेको छु,
5 पिसी बोइजलाई एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 14-24।
अब चाहिँ लाइट छैन नि त।
नाम परिहाल्छ यहाँ सर्भिस।
अब लाइट छैन त्यो धमिलो आउँछ किनकि नेट पनि हल्का कमजोर भइसकेको छ।
निकै नै राम्रो प्रहारसँगै यहाँ 14को विरुद्ध 25 अङ्क लिएर यो पहिलो सेट
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 विश्वास अधिकारी एडी उनको उत्कृष्ट स्पाइक।
दलमाराले हात पारिसक्यो है साथीहरू।
हामी पौडी माघी मेला 2082 मा छौँ।
दर्शक
पौडी माघी मेला 2082 को
हेर्नु त दर्शक भोलिको दोस्रो रेशम पहल बिल्कुल
यो क्वार्टर फाइनलका खेलहरू भोलि हाम्रो सेमी फाइनलका खेलहरू रहनेछन्।
रवि पहिले
एकापासमा भोलि
अन्त पहिला गण्डकी टिम होइन,
पहिला पनि खेल्ने
रवि आएर चाहिँ सम्हाल्नु पऱ्यो।
पाखानी चौक
हामी यो पौडी माघी मेला
ल त दोस्रो सेटको खेल सञ्चालनमा छ। पिरो भर्सेस बलाल हो सर।
2082।
यस बलालको सँग खेल्छ पिरो स्पोर्ट्स क्लबसँग है त।
हजुर रवि र हिमाल एउटै टिम हो, एउटै टिम हो।
लोचन आलेको प्रहारलाई छेक्दैछन् यहाँ पुनः मौका यहाँ पिसी बोइजलाई।
निकै उत्कृष्ट क्विक स्पाइक, निकै राम्रो डिफेन्स,
यहाँ फितलो स्पाइक रह्यो यहाँ छवि।
त्यो डिफेन्सलाई कभर गर्न सकेन। फितलो स्पाइकसँगै
पहिलो अङ्क टिम दलमारा बोर्तीबाङ।
पहिलो अङ्क टिम दलमारालाई, टिम
दलमारा
सर्भिसमा विवशले जर्सी नम्बर 10।
दलमारा अङ्क 1-0, नम्बर 1-0।
निकै नै शक्तिशाली प्रहार थियो नारायण।
निकै
1 इक्वल 1 बराबर।
उत्कृष्ट
चेन्ज गर्न मिल्दैन है,
स्पाइकसँगै सुरुवाती अङ्क
यो जिते भने मात्र है, फेरि नजिते होइन जित्यो भने है,
1 बराबर।
अफसोस छन् यहाँ सर्भिसमा 1 बराबर
दलमाराले जित्यो भने बल्ल गर्ने
हजुर रेस नम्बर 9 पनि सन्जु रवि। हजुर हजुर सही भन्नुभयो है।
निकै नै
निकै उत्कृष्ट
यहाँ पनि अलिक चाहिँ
जित्यो
माथिबाट प्रहार थियो, लाइन
अहिलेसम्म चाहिँ
भने
क्रस गर्छ
जितिसकेका
अझ पनि भन्न मिल्दैन, जित्यो
यहाँ
छैनन् है, फेरि
भने मात्र है रविहरूले।
टच बल,
2 1 2 1।
कुरा मात्र गरेको जितिसकेका छैनन् है।
एडभान्टेज पोइन्ट फर PC boys Bodyguard 5, नम्बर 2-1।
निकै नै हाई रिस्क खेलाडी रवि केसीको प्रहार फल्ट हुन पुग्यो,
त्यस्तो हुने हो भनेको भनेर भनेको है।
जित्यो भने
यसको फाइदा उठाउँदैछ बडीगार्ड 5 पिसी बोइज।
अङ्क 2-1।
निकै नै आउट प्रहार थियो यहाँ।
उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई
2 इक्वल लोचन आलेका प्रहारहरू निकै नै सशक्त घातक हुने गर्छ।
एक अङ्क थप्दै अङ्क 2 बराबर।
भोलिको सेमिफाइनल अवसर यो खेलसँग जो विजेता हुनेछ भोलि बजेदेखि 10 बजे हुन सक्छ है त।
सर्भिसमा रवि केसी, जर्सी नम्बर 9। निकै उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 3-2।
पुलिस यहाँ खेल सुधारिरहेको छ। 8-2 3-2
3-2 अङ्क।
निकै राम्रो सर्भिस पनि गोज टु पिसी बोइज।
नारायण बोरा, नारायण बोराको उत्कृष्ट सर्भिससँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो
4-2 निकै राम्रो सर्भिस थियो।
4
4-2, अङ्क 4-2। सर्भिसमा जर्सी नम्बर 1 नारायण बोरा
यो के गरे त 3-4 3-4
सर्भिस गर्न सकेन, यसको फाइदा टिम दलमारा बौद्धकाली 4 बुर्तिबाङलाई। टिम दलमारा बुर्तिबाङले एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो
हो नि बराई भन्दै भाइलाई हेर्नु होला है।
3-4।
लोचन हालेछन् सर्भिसमा।
सर्भिसमा टिम दलमारा बुर्तिबाङ।
निकै नै धारिलो प्रहार लप्सन सिंहजाली शक्तिले भरिएको स्ट्राइक थियो लप्सन सिंहजाली।
निकै उत्कृष्ट, निकै उत्कृष्ट लप्सन सिन्जाली, लप्सन सिन्जाली जर्सी नम्बर 3 उनको पावरफुल स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई अङ्क
5-3।
5-3।
5-3।
हो नि जाली कुच्याइदिने हो कि क्या हो?
स्पाइक बल क्रस गर्न सकेन, यसको फाइदा टिम बडीघाट 5लाई। सर्भिसमा जर्सी नम्बर 10 सबी थापा,
6-3 सर्भिसमा सबि थापा
6
उनको सर्भिस पनि बाहिर पुग्यो, यसको फाइदा पुग्यो टिम दलमारा बुर्तिबाङलाई।
6-4 4-4
मैले यहाँ भिडियो पोस्ट गर्दैछु साथीहरू, हेर्नु जेमिनी कमेन्ट नगर, म ब्लक गर्छु।
टिम दलमारा बौद्धकाली 4 बुर्तिबाङलाई एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 4-6।
भयो भर्सेस त भएको भएन, थोरै लाइक घटाएको छ है,
सबै भाषामा नि कमेन्ट हुन्छ है।
लाइक घटाएको छ है साथीहरू।
है त मौका बल भने कट्न सकेन।
मोबाइल नहेर्नु केही पनि।
5 6 5-6
क्रस गर्न सकेन, यसको फाइदा उठाउँदै
5-6।
एक अङ्क थप्दै आफ्नो अङ्कलाई 5-6।
पाखानी चौर वाइस ल ल ल अफसोसको आउटसाइड प्रहार नियन्त्रणमा छ है त।
ओहो नि आउटसाइड प्रहार यहाँ बाबुले झम्टे झम्टिरहेका छन् यहाँ रवि केसी।
निकै उत्कृष्ट आउटसाइडबाट पावरफुल स्पाइक गर्दै रवि केसी उनको पावरफुल स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो। अङ्क 6 बराबर, अङ्क 6 बराबर। सर्भिसमा अशोक श्रेष्ठ, टिम दलमारा बुद्धिमान
निकै राम्रो ब्लक थियो यहाँ।
प्लेसिङ
है बिरामी
पितलो बौद्धिक खेल यहाँ विश्वास अधिकारी 7-6।
निकै चलाखीपूर्ण विश्वास अधिकारी चलाखीपूर्ण प्लेसिङसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई एक अङ्कको अग्रतामा राख्दै अङ्क 7।
यहाँ बलको भन्दा दिमागी खेल खेल्दैछ। हिमाल दाईलाई सन्चो छैन त्यही भएर विश्रामपछि खेल पनि पुनः सञ्चालनमा छ।
Time out.
लाइकको सङ्ख्या पनि वृद्धि गर्नु होला है। भिडियो मन परे बापत एक लाइक गरिदिनु है त।
सर्भिसमा अशोक श्रेष्ठ, टिम दलमारा भव्यकाली 4 बुद्धिमान
अशोक श्रेष्ठ छन् यहाँ सर्भिसमा। निकै नै पावरफुल स्पाइक।
निकै उत्कृष्ट स्पाइक लप्चन सिन्जाली उत्कृष्ट क्विक स्पाइक गर्दै एक अङ्क थप्दै आफ्नो अङ्कलाई बराबर, अङ्क 7 बराबर, नम्बर 7 अल।
7 बराबर, 7 इक्वल,
अङ्क 7 बराबर है साथीहरू।
7 बराबरको स्थिति छ।
मनिष
सुनारी चाहिँ त भोलि खेल्नुहुन्छ है, आज बिरामी
निकै सिग्नेचर प्रहार 8-7।
निकै उत्कृष्ट स्पाइक,
के भन्छ
निकै उत्कृष्ट स्पाइक
रेडी
विश्वास अधिकारी एडीको प्रहार थियो यहाँ 8-7।
विश्वास अधिकारी जर्सी नम्बर 6 उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै
रोज बर्देवा छन् यहाँ सर्भिसमा।
युवतीहरूको ढुकुटी अधिकारी।
8-7।
युवतीको ढुकुटी है, युवतीको त्यसमा चाहिँ सरोज यो
सर्भिसमा सरोज बर्देवा
पप्पी दिएका छन् यहाँ।
निकै टेक्निक युज गर्दै अफसोस साई उनको उत्कृष्ट टेक्निकसँगै एक अङ्क थप्दै
ओहो नि 8 इक्वल, 8 बराबर प्रतिस्पर्धात्मक छन्। यस्तो खेल भयो भने त कसले जित्छ कसले हार्छ आकलन गर्न नै गाह्रो हुन्छ है त।
अङ्क 8 बराबर। सर्भिसमा लप्चन सिन्जाली
निकै नै हाई प्रहार थियो रवि केसीको बल पनि बाहिर सफलतामा छ।
रवि केसीको स्पाइक बाहिर पुग्यो र यसको फाइदा बडीघाट 5लाई।
पिसी बोयज बडीघाट 5 खेल सुधारिरहेको छ।
बडीघाट 5 एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 9-8,
9-8।
लप्चन सिंह
नम्बर 9 8। निकै चलाखीपूर्ण प्लेसिङ, निकै चलाखीपूर्ण प्लेसिङ, लगातार आफ्नो
बौद्धिक पूर्ण खेल यहाँ विश्वास अधिकारी 9 बराबर।
प्रत्येक दर्शन म पनि हेर्दैछु है।
स्किलहरू देखाउँदै उत्कृष्ट प्लेसिङ
हिमाल हुनुहुन्छ तर
9 बराबर है साथीहरू।
विश्वास अधिकारी।
अहिले चाहिँ खेल्नु 9 अल।
ठिक छ कि
सर्भिसमा
सुनारले भोलि खेल्नुहुन्छ है।
विश्वास अधिकारी
नेट हल्का नेटले धोका दिइरहेको छ।
निकै नै राम्रो प्रहार 10-9, 10-9।
उत्कृष्ट स्पाइक नारायण बोरा उनको उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई अङ्क 10-9। सर्भिसमा सेटर रोहन थापा
निकै नै सिग्नेचर प्रहार थियो यहाँ रवि केसीको प्रहार 10 बराबर।
निकै निकै उत्कृष्ट स्पाइक रवि केसीको यो पावरफुल स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई बराबरमा अङ्क 10 बराबर,
निकै नै दोस्रो सेटमा प्रतिस्पर्धात्मक खेल खेलिरहेको छ यहाँ पिसी बौद्धिकाली विरुद्ध।
थापा।
नम्बर 10 अल।
अब हेरौँ गेम हो के हुन्छ है।
सर्भिसमा विवशाले
सन्जुको टिम नि कडा छ है।
प्रहार
निकै नै
अल आउट
उत्कृष्ट ब्लक, उत्कृष्ट ब्लक सर्भिसमा लगातार जर्सी नम्बर 10
उत्कृष्ट ब्लक 11-10, 11-10।
अलिकति नेटले हल्का काम गरेको छैन।
विवशाले गण्डकी प्रदेशको सेटरको भूमिकामा पनि देख्छौँ हामी।
माइक हामी नजिक देखाउँ त्यही भएर है।
उत्कृष्ट स्पाइक गर्ने प्रयासमा त्यो प्रयास असफल, असफल प्रयाससँगै फाइदा पुग्यो
खतरा स्पाइक थियो यहाँ 12-10 सहजै अङ्क हासिल गरेको छ यहाँ टिम दलमारा।
टिम दलमारा बुर्तिवाङलाई अङ्क।
निकै नै पावरफुल स्पाइक,
निकै उत्कृष्ट स्पाइक, त्यस्तै राम्रो डिफेन्स,
निकै नै शक्तिशाली आउटसाइड प्रहार थियो यहाँ, क्विक प्रहार थियो यहाँ, बल नियन्त्रणमा छ त। रवि केसीको शक्तिशाली प्रहार टच आउट 13-10।
निकै उत्कृष्ट स्पाइक, ब्लक पनि राम्रो थियो तर त्यसको लागि जाली बाधक बन्यो र अङ्क एक अङ्क थप्दै यस्ता म्याचहरू रहनेछन्।
थर्ड निकै नै हाई रिच खेलाडी पुनः टाइम आउटको माग
निकै रोचक र प्रतिस्पर्धात्मक दर्शकहरूको उल्लास पूर्ण उपस्थिति एकदमै सराहनीय छ र दर्शकहरूप्रति पनि हाम्रो सम्मान छ।
विश्रामपछि खेल पनि पुनः सञ्चालन।
पौधी माघी मेला संरक्षण समिति
हो नि उल्टो भयो कि साथीहरू।
निकै राम्रो प्रहार छविबाट 11-13।
उत्कृष्ट स्पाइक छवि थापा जर्सी नम्बर 10 उनको उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो अङ्क 11-13।
फर्स्ट लाइनमै हान्ने दाउमा 14 लाइनमा पुगेको यहाँ छवि लाल थापा।
सन्जुको टिम र यो जित्ने टिम चाहिँ सेमी फाइनलमा हुनेछ है साथीहरू, बुझ्नु होला यति है। रोमिसले
निकै राम्रो सर्भिस
स्पाइक सरी सर्भिस पोइन्टसँगै
12-13। सर्भिस पोइन्ट गर्छु पिसी बोय।
अङ्क 12-13।
सर्भिस पोइन्टसँगै अङ्क 12-13।
बडीघाट 5 12 13 12।
सर्भिसमा अफसोस साई
अब यो पछि कुनै गेम यता आउने छैन है।
रवि केसी
निकै नै पावरफुल स्पाइक रवि केसी।
साइडबाट उत्कृष्ट स्पाइक यो साइडकै एक अङ्क थप्दै आफ्नो अङ्कलाई अङ्क पुग्यो 14-12।
त
नम्बर 14-12। सर्भिसमा
राजुको टिम केमा पुग्यो? राजुको टिम पनि सेमिफाइनलमा क्वालिफाई भएको छ है।
सचित भलिबल खेलाडी रविश केसी।
राजुको टिम भर्सेस
उत्कृष्ट स्पाइक
शक्तिले भरिएको स्पाइक यहाँ सुनाम परिवारबाट 13-14 निकै रोचक र
नवीन डगरको टिम
कृष्ण थापा उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्याए।
प्रतिस्पर्धात्मक खेल हो नि। दोस्रो सेट
हजुर, सेमिफाइनल
अङ्क 13-14।
प्रतिस्पर्धात्मक बनेको छ। तपाईँ आउने झन्डा कस्तो आइरहेको छ भन्नुहोला, प्रतिक्रिया दिनुहोला, लाइकको सङ्ख्या पनि वृद्धि गर्नु।
नम्बर 13-14।
आजको चाहिँ यो अन्तिम खेल पनि रहेको छ साथीहरू।
उत्कृष्ट ब्लक लक्ष्मण सिंह जाली 14 बराबर,
निकै उत्कृष्ट स्पाइक, सबैभन्दा उत्कृष्ट ब्लक, ब्लकले छेकिदियो। Block point for PC boys Budhighat 5, अङ्क 14 बराबर।
14 बराबर हो नि।
नम्बर 14 अल।
14 इक्वल। निरन्तर सर्भिसमा यहाँ नारायण बोहरा यहाँ 14 बराबर निकै राम्रो सर्भिस। यहाँ रिसिभमा यहाँ अङ्क
हुनुहुन्छ, हिमाल हुनुहुन्छ
अङ्क एक अङ्कको अग्रतामा बडीघाट 5।
जोडिरहेको छ 15-14, 15-14।
बडीघाट 5ले एक अङ्कको अग्रतासँगै अङ्क पुर्यायो। अङ्क 15-14। सर्भिसमा नारायण बोरा।
यहाँ नै टचको सङ्केत 16-14 अग्रतामा देख्छौँ यहाँ हामी।
नेट फल, यसै advantage point. Second set, first time out. Team दल
दर्शक साह्रै कम्ती आउनु भएको छ।
र कार्यक्रमलाई निकै
सर्भिसमा लोचन आले
भव्यताका साथ हामीले रमाइलो गर्न खोजिराखेका छौँ।
सर्भिस पोइन्ट
अब तपाईँहरू आउनुभएको छ, श्याम राणा आउने भनेपछि धेरै आमाहरूको उपस्थित भएको देखेको छु मैले।
16-17,
धेरै पाका पाका आमाहरू आउनुभएको छ। उहाँहरूलाई हामी सकेसम्म टाइममै श्याम राणाको प्रस्तुति दिनेछौँ। साथमा श्रीमती बोकेर दौड्ने प्रतियोगितामा आफ्नो नाम दर्ता गराउन छुट्नु भएको छ भने छिटोभन्दा छिटो नाम दर्ता गराउनु होला र हाम्रो कार्यक्रम अब केही समयपछि नै सुरु हुँदैछ।
16-17। लोचन आलेको सर्भिसमा निकै नै राम्रो प्रहार, बल भने बाहिरको छ। 18-16, 16।
धन्यवाद। केही समय भलिबल खेल सञ्चालन हुने भएकोले हामी भलिबलतिरै ध्यानाकर्षण हुनेछ। भलिबल गेम आज लास्ट हो र अब हाम्रो कार्यक्रममा श्रीमती बोकेर दौडिने कार्यक्रम नै मुख्य आकर्षणको केन्द्रमा रहनेछ।
विश्वास अधिकारी बाबा
नहानी छोप्नु न है, कसरी बोलायो।
त्यसैले नाम दर्ता गर्न छुट्नु भएको छ भने नाम दर्ता गराउनु होला र बाँकी जानकारीको लागि म भलिबल कोर्ट मैदानतिर
17-18, 17 18।
म चाहिँ बिरामी हुनुहुन्छ है, म बिरामी हुनुहुन्छ।
अनुरोध गर्न चाहन्छु।
नेट चाहिँ गएको छ है साथीहरू, नेट चाहिँ गएको छ।
बौद्धिक पूर्ण खेल थियो, निकै राम्रो रिकभर थियो कुञ्चन।
बल क्रस गर्दै रवि केसी मौका आउन भने बुढीघाट 5लाई लप्चन
पुनः मौका यहाँ पिसी बस्ने। ल बौद्धिक पूर्ण खेल
ओहो ल ल ल
बल अझै हावामै छन्। अशोकको यहाँ आउट जोनबाट प्रहार थियो, निकै नै पावरफुल स्पाइक, बल भने हावामै छ है त।
मनिषको यो प्रहार बल बचाउँदै रवि केसी।
बौद्धिक पूर्ण खेल, बल भने नियन्त्रणमा छ। निकै राम्रो प्रहार हो नि।
निकै उत्कृष्ट खेल बडीघाट 5 आफ्नो उत्कृष्ट खेल देखाउँदै र अङ्कको अग्रतालाई पनि
19-17, निकै नै रोचक र प्रतिस्पर्धात्मक छ यो दोस्रो सेटको खेल।
19-17।
अगाडि बढाउँदै अङ्कमा एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो।
दबावमा राखिरहेको छ बौद्धिक आले विरुद्ध
नम्बर 19-17। सर्भिसमा कृष्ण थापा।
निकै नै शक्तिशाली प्रहार, बल पनि नियन्त्रणमा छ।
निकै उत्कृष्ट, निकै राम्रो डिफेन्स।
ल ल ल ल ल, निकै नै धारिलो प्रहार, शाही हो नि।
निकै उत्कृष्ट, निकै उत्कृष्ट अशोक शाही। अशोक शाहीको उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्क एक अङ्क चढाउँदै अङ्क पुर्यायो 20-17।
20-17 घोडा चढिसकेको छ यहाँ। सोचेका थिएनन् कि दर्शकहरूले यिनीहरूले सोझो मान्छ भनेर, तर भने यो
नम्बर 20-17।
हाम्रो कृषि स्थलमा आफ्नो कृषि उपजको नाम दर्ता गराउनुभएका सबै महानुभावहरू, आज तपाईँहरूको कृषि सामग्री बुझ्ने दिन हो।
उहाँहरूको गलत सोच है त। हेर्नु त, खेल दुश्मनलाई कमजोर सोच्नुहुन्न होइन। निकै राम्रो बचाउँछ यहाँ विश्वास दर्जीबाट। बौद्धिकपूर्ण खेल पुनः मौका,
अब आफ्नो सामानहरू फिर्ता लानको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
निकै नै ब्याकजोनबाट शक्तिशाली प्रहार थियो रवि केसी।
आफ्नो कृषि उपज फिर्ता लानुहोला।
18-20, निकै नै उत्कृष्ट डिफेन्स।
मनबहादुर घरती भुजेल मामाले मेरो चाहिँ त्यो सामान लैजानु होला र पकाएर खानुला बेलुका।
यहाँ ज्यानको बाजी लगाएर खेल खेलिरहेका छन् विश्वास दर्जी।
धेरै धेरै धन्यवाद छ।
सर्भिसमा सरोज बर्दिवा।
मौका ल ल ल ल ल ल ल
निकै चलाखीपूर्ण खेल, चलाखीपूर्ण खेलसँगै आफ्नो अङ्कको दूरीलाई छुट्याउँदै अङ्क पुर्यायो
हो नि। 19-20 बिल्कुल है त।
अङ्क
19-20। नम्बर 19-20।
पछ्याइरहेको छ यहाँ,
डाँटी डाँटी
के गर्छ त अन्तिम 25 अङ्कसम्म।
मिलाएर हेर्नु, नेट चाहिँ गएको छ है। सबैको चुरो त्यहाँ।
निकै नै धारिलो प्रहार हो नि, दुर्भाग्य भन्नुपर्छ।
निकै उत्कृष्ट, तर त्यो घेराभन्दा बाहिर
प्रहार त निकै राम्रो थियो, तर बाहिरियो थोरै केही इन्च पर लाग्न पुग्यो है।
उत्कृष्ट स्पाइक थियो, तर घेराभन्दा बाहिर यसको फाइदा पुग्यो टिम दलमारा बुर्तिवाङलाई। अङ्क 20 बराबर। नम्बर 20 अल।
सरोज बर्देवा लप्चन सिंहकाली यो प्लेसमेन्ट बलको साथै मौका कभर
यो उत्कृष्ट प्लेसिङ, यसलाई डिफेन्स,
रवि केसी बाबा बाबा
निकै नै पावरफुल स्पाइक रवि केसी।
निकै उत्कृष्ट स्पाइक।
रवि केसीको हो।
जर्सी नम्बर 9 रवि केसी, रवि केसीको पावरफुल स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई एक अङ्कको अग्रतामा राख्दै अङ्क
21-22 निरन्तर आफ्नो खातामा अङ्कहरू मिलाइरहेका छन् यहाँ।
फेरि सरोजबाट
21-20, नम्बर 21-20, अङ्क 21-20।
21-20 लगातार सर्भिस गरिरहेका छन् यहाँ जर्सी नम्बर 8 सरोज बर्दिवा।
अफसोसको यो प्लेसमेन्ट
ट्रिकी स्पाइक हो नि, बुद्धिमानीको खेल, बौद्धिक एउटा खेल।
निकै उत्कृष्ट स्पाइकबाट आफ्नो टेक्निक युज गर्दै बललाई अङ्कमा चेन्ज गर्न सफल र
21 बराबर।
अङ्क 21 बराबर, नम्बर 21 all,
21 बराबर।
एकदम कमजोर
नम्बर 21 all.
लाइभमा सदस्य भइसकेको छ।
शक्तिशाली प्रहार, निकै राम्रो बल
निकै उत्कृष्ट, कति राम्रो डिफेन्स,
मौका छ अब भने रवि केसी बाबा बाबा फेरि मौका छैन।
चकिलो परेकी छ बाबा नि, निकै नै हाई प्रहार थियो
राम्रो डिफेन्स,
रवि केसी यो प्लेसमेन्ट
रवि केसी।
राम्रो डिफेन्स, राम्रो डिफेन्स, निकै उत्कृष्ट डिफेन्स भयो तर डिफेन्स बल कभर गर्न सकेन, यसको फाइदा पुग्यो टिम दलमारा बौद्धकाली 4 मूर्तिबाङलाई
बौद्धिकपूर्ण खेल, बल पनि बाहिर, प्रयास त निकै राम्रो थियो। 22-21। हेर्नु त कति माथिबाट स्पाइक आउँछ यहाँ, एन्टिना भन्दा नि माथिबाट।
22-21।
अङ्क 22-21, नम्बर 22-21।
विश्वास अधिकारी हेरिरहेका छन् सर्भिसमा। उत्कृष्ट प्रहार नारायण बोहरा।
निकै उत्कृष्ट स्पाइक नारायण बोरा आफ्नो उत्कृष्ट क्विक स्पाइकसँगै एक अङ्कमा बराबर गर्दै अङ्क 22 बराबर, नम्बर 22 अल।
22 इक्वल, 22 इक्वल। यो तीनवटा अङ्क कसले अघि ल्याउँछ, छोडिनेछ त्यो जित्नेछ।
सर्भिसमा रोहन थापा,
रोहन थापा रवि केसी यो
निकै उत्कृष्ट
पावरफुल स्पाइक रवि केसी 23-22।
शक्तिशाली प्रहार।
यहाँ ब्लकलाई नेट बनाएर हानिरहेका छन् यहाँ।
आफ्नो उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै टिम दलमारा मूर्तिबाङको लागि अङ्क सेकेन्ड लास्ट पोइन्ट नम्बर 23-22।
23-22 को स्थिति छ है त दर्शक।
सर्भिसमा दिवस हाले
सेटरको सर्भिस छ यहाँ। हो नि, यो स्पाइक
अफसोसको स्पाइक
स्पाइक बल
के गरे त, यो खराब स्पाइक थियो यहाँ अफसोसबाट।
बाहिरिएको छ। स्पाइक साथीहरू नेट नचलेको भएर चाहिँ कमेन्ट पढ्न
बाहिर पुग्यो, यसको फाइदा पुग्यो टिम
हिमाल
24-22 म्याच
दलमारा
हिमाल
पोइन्टमा छ यहाँ।
मूर्तिबाङलाई।
ज्याकेट हिमाल बस्नु भएको छ बाहिर।
टिम दलमारा मूर्तिबाङले एक अङ्क, सेट पोइन्ट अङ्क 24-22।
सर्भिसमा विवश आले अशक्तिकरण
उत्कृष्ट ब्लक हो नि, रिटर्न भयो है त।
निकै उत्कृष्ट
सरोजको स्पाइक नियन्त्रणमा अफसोस बल क्रस
स्पाइक, त्यस्तै राम्रो डिफेन्स,
लेफ्ट ह्यान्ड स्पाइक थियो यहाँ सर, माफ गर्नुलाई अफसोस। उत्कृष्ट ब्लक छवि थापा।
खेल प्लेसिङ गरेको बललाई छवि थापा आफ्नो पनि टेक्निक युज गरे र अङ्कलाई
छवि
चिन्छौ?
आफ्नो कोटातर्फ।
अहिले हानेको छवि भने
Second last point for PC Boys Bodyguard 5, अङ्क 23-24, नम्बर 23-24।
10 नम्बर लाउनु।
निकै उत्कृष्ट, उत्कृष्ट स्पाइक बाहिर पुग्यो, फाइदा पुग्यो बडीघाट 5लाई अङ्क 24 बराबर, अङ्क 24 बराबर,
हो नि, 24 बराबर। कीर्ति पर्यो है, 26मा गयो अङ्क। खेलको समाप्ति 26मा हुनेछ। 26 बराबर। यहाँ नेटवर्कले पनि साथ दिइरहेको छ नि हामीलाई, आउने जाने गरिरहेको छ।
अङ्क 24 बराबर।
कृपया दर्शकहरूको चाप बढिरहेको छ, हामी देख्न सक्छौँ।
यो उत्कृष्ट खेल,
24 बराबर। उत्कृष्ट प्रहार लोचनाले पुनः म्याच पोइन्ट 26-25।
निकै उत्कृष्ट लोचन आले यो उत्कृष्ट क्विक स्ट्राइकसँगै अङ्क
लाइक सङ्ख्या
भोलिको गेम चाहिँ हरेक
टिम दलमारा
प्रतिक्रिया
होस्ट गर्नेछ।
बुर्तिबाङतर्फ,
है त दर्शक महानुभाव, लाइक कस्तो आएको छ भन्नु होला, कमेन्टमा प्रतिक्रिया दिनु होला, आउनु जाने नगर्नु होला है त।
टिम दलमारा बुर्तिबाङ अङ्क 25-24।
सर्भिसमा रवि केसी
सर्भिसमा जर्सी नम्बर 9 रवि केसी,
सर्भिसमा भने अब यहाँ रवि केसी छ, 25-24को अन्तरमा छ, जोगाउँछ जोगाउँदैन यहाँ। स्पाइक बल बाहिर, यससँगै यहाँ दोस्रो सेट गुमाएको छ।
स्पाइक बल बाहिर पुग्यो।
निकै उत्कृष्ट खेल प्रदर्शन थियो यहाँ,
24का विरुद्ध 26 अङ्क लिएर यो दोस्रो सेट पनि टिसी बोइजले आफ्नो कोटामा पारिसकेको छ।
निकै रोचक खेल थियो। दोस्रो सेट है त।
हामी पौदिन वागी मेला 2082मा छौँ।
ल हिमाल ज्याकेट लागेर हिँड्नु भयो है, देख्नु भयो।
दिनु भएको छ है त,
हेलो, 2082 को
मैदानमा उत्रिनु भएको छैन तर पनि हेर्दै हुनुहुन्छ होला भन्ने आशा छ।
जोडिनेछौँ। रेफ्रीको हुस्टिल अनुसार यो तेस्रो सेट सञ्चालन हुँदैछ। यो सेटमा फर्किनु पर्नेछ बडीघाट 5 टिसी बोइजलाई
ल है त दर्शक महानुभावहरू, त्यसपछि सुरु भइसकेको छ।
खेल फर्काउनको लागि भने अघिल्लो चरणमा बढ्नको लागि टिम दलमारा बुर्तिबाङलाई यो सेट आफ्नो कोल्टामा पार्यो भने सेमी फाइनलमा प्रवेश गर्नेछ।
अमित राणा सरोज आचार्य हेरौँ अब के हुन्छ है त।
हामी
चौथो सेटको पहिलो सर्भिस यहाँ टिम दलमारा
निकै चर्चित भलिबल खेलाडीहरू पनि देख्छौँ र स्थानीय स्तरमा साथै राष्ट्रिय स्तरमा चर्चित खेलाडीहरूको कम्बिनेसन रहेको छ।
बल यहाँबाट छ मौका, उत्कृष्ट प्रहार, बल भने हावामै छ।
लोचनाले उनको स्पाइकलाई कभर गर्दै
ट्रिकी स्पाइक बाटो निकै नै चतुराईको स्पाइक
निकै उत्कृष्ट टेक्निक सरोज बर्देवा
एकदम पुग्छ पुग्छ है, पुग्छ ल।
सरोज बर्दिवा 1-0 1-0।
आउटसाइडबाट आफ्नो उत्कृष्ट टेक्निक देखाउँदै जर्सी नम्बर 8 सरोज बलदेवा उनको उत्कृष्ट टेक्निकसँगै यो अङ्क पहिलो अङ्क 1-0। सर्भिसमा दिवस आले setter
net टचको सङ्केत 1 इक्वल, एक बराबर।
net touch ball advantage point for PC Boys Bodyguard 5 र पहिलो अङ्क 1-all।
खोइ कहाँ
सर्भिसमा रोहन
एक बराबर। रोहन थापा, रमेश, खास नाम रमेश है त। ट्रिकी स्पाइक थियो यहाँ, ह्यान्डलबाट चाहिँ मलिदिएका थिए यहाँ।
स्पाइक बल बाहिर पुग्यो। अशोक श्रेष्ठ उनको स्पाइक बल बाहिरसँगै एक अङ्क पुनः पिसी बोइज बडीगार्ड 5लाई अङ्क 2-1, अङ्क 2-1।
2-1। स्पाइक बल बाहिरिएको छ, निरन्तर फाइदा उठाउँदै टिम पिसी बोइज।
रवि केसी स्पाइक पनि बाहिर, स्पाइक बाहिरसँगै लगातारको अङ्क 1 आफ्नो खातामा थप्दै बडीगार्ड 5, बडीगार्ड 5ले एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 3-1, नम्बर 3-1।
दलमाराको प्रहारहरू बाहिरिरहेको छ। ओहो नि
निकै उत्कृष्ट कम्बिनेसन सेटर र स्पाइकको
2-3।
वान ह्यान्डबाट आफ्नो सेटर
तात्नुपर्छ है भन्दैछ विमल काउसाले। बेलकु
टेक्निक सो गर्दै
त्यो ठाउँ छोड्दिन भन्नु त,
अङ्क 2-3।
नत्र त्यही घुमिनुहुन्छ त।
सर्भिसमा रवि केसी
निकै नै पावरफुल स्पाइक टुङ्गु लामा 4-2।
निकै उत्कृष्ट नारायण बोरा उनको उत्कृष्ट क्विक स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 4-2। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यो खेललाई कोइट गर्दै गर्दा
अफसोस छ सर्भिसलाई।
फ्ल्यास लाइटलाई अफ गरिदिनु होला। सरोज बकलाई स्पाइकलाई कभर गर्दै निकै उत्कृष्ट
निकै राम्रो ब्लक छवि। ओहो नि के पावर हानेको त भरे नाग्यो क्या हो।
राम्रो डिफेन्स गर्ने प्रयास थियो तर त्यो प्रयास सफल रहन सकेन। निकै उत्कृष्ट लयमा स्थानीय
3-4।
क्षेत्रहरूमा आफ्नो राम्रो
यहाँ स्पाइक त राम्रो थियो तर बल भने नेट टच।
खेल प्रदर्शन गर्दै बडीघाट 5 र लगातार
4 इक्वल।
अङ्क टिम दलमारा बौद्धकाली 4 पूर्तिबाङलाई अङ्क 4 बराबर, अङ्क 4 बराबर।
मिलन टोलका केटीहरू देखाउन भन्नुभएको छ है त। आज आउनु भएको छ है त, राम्रो राम्रो आउनु भएको छ है।
निकै
पावरफुल स्पाइक,
उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 5-4, अब 5-4।
केही चाप बढिरहेको छ दर्शक। निकै नै भरिभराउ हुनुहुन्छ। आज चाहिँ पाउँदै मैदान भरिएको छ, भोलि झन् ओहो नि सेमी फाइनल खेलमा चाहिँ के पो होला त। सर्भिस बल बाहिरिएको छ। 5 इक्वल, सहजै अङ्कहरू गुमाइरहेको छ। स्पाइक बल भने बाहिरिएको छ। अग्रतामा छ टिम दलमारा प्रतिभा।
स्पाइक बल बाहिर, स्पाइक बल बाहिरसँगै एक अङ्क पुनः टिम दलमारा पूर्तिबाङलाई अङ्क 6-5।
हामी कहाँ अहिलेसम्म 18 जोडीले नाम दर्ता गरिसक्नु भएको छ।
ल हेर्नुहोस् त, बुढी बोक्ने प्रतियोगितामा 18 टिमको सहभागिता। बाबा नि
जीवन साथी बोकेर दौडिने प्रतियोगितामा हालसम्म 18 जना 18 समूहले हामीसँग नाम दर्ता गर्नुभएको छ।
ल ल ल ल प्रतिस्पर्धात्मक खेल।
नाम दर्तामा हाम्रो पर्नुभएका महानुभावहरू देवीराम घिमिरे बडीघाट 5 खार, जगबहादुर बुढा बडीघाट 5 बादीप, हिरा बहादुर राजकोटी बडीघाट 5 बादीप, दीपक राजकोटी बडीघाट 5 बादीप, नवीन राणा मुसिकोट 7, महेन्द्र घिमिरे महेश घिमिरे पुरण
यहाँ खराब प्रदर्शन, यहाँ 7-5, 7-5। निकै राम्रो सर्भिस 8-5। उहाँ पनि आउँछ है, सामी सामी नाच्नुपर्छ। बेलकु आउनु निकै राम्रो सर्भिस यहाँ,
पाइजा बडीघाट 8,
निकै नै पावरफुल स्पाइक।
मोहन थापा बडीघाट 6, अनि सुरज घिमिरे बडीघाट 5, कुमार थामी बडीघाट 5, सुमन धरती बडीघाट 2, आशुकवि थापा बडीघाट 2 गरी हामीसँग 18 जना हाम्रो नाम दर्ता गरिसक्नु भएको छ।
अरविन्द सरले बुढी बोक्छन् कि के नै। बेलकु खै आज म भन्छु खै त। 9-5। निकै नै पावरफुल जालीमा लाग्न पुग्यो।
यस कार्यक्रमको प्रायोजक देवीराम के अरे मालिक डेन्टल होम
ल जाम सर, आज त हो नि बोक्ने भने
औलाबाट हामीलाई यसको प्रमुख प्रायोजक के अरे प्रथम पुरस्कार
निकै राम्रो प्रहार नियन्त्रणमा छ है त।
8,800 प्रदान गर्नुभएको छ भने छैटौँ के अरे तृतीय पुरस्कार गुल्मी यातायात प्रहरी केहेर सिंह र बेलबहादुर राजकोटीले हामीलाई प्रदान गर्नुभएको छ।
ओहो नि हालेको प्रहार यहाँ के खाले भयो त? अब्बा छ 10 कुनै नभएकोलाई जिया बोकेर यो त कोही बोक्न नपाइने खेल रहेछ है त।
प्रथम पुरस्कार 8,800, द्वितीय पुरस्कार 7,700 र तृतीय पुरस्कार 6,600 तपाईँको हातमा पार्नको लागि तुरन्त आफ्नो नाम दर्ता गराउन नछुटाउनुहोला।
निकै राम्रो प्रहार 11 छ सरोज घरदेवाको
श्रीमती बोकेर अथवा जीवनसङ्गी बोकेर दौड्ने प्रतियोगितामा आफ्नो नाम दर्ता गराइहाल्नुहोला छिटोभन्दा छिटो।
ल है त। स्वास्नी बोक्ने प्रतियोगिता ठाडो भाकामा भन्नुपर्दा निकै नै पावरफुल स्पाइक मनिष परिवार
निकै उत्कृष्ट स्पाइक कृष्ण थापा अङ्क उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो।
कोच कडा नि त मनिषको।
अङ्क player substitute 6 in 2 out from team Bodyguard 5।
साथै खेलाडी
सर्भिसमा jersey number 6 Suman PK.
निकै राम्रो सर्भिस बौद्धिक बुढो खेल खेल्ने 12-7 नानो हुने भयो त
निकै उत्कृष्ट प्लेसिङ गर्दै विश्वास अधिकारी अङ्क उत्कृष्ट चलाकीपूर्ण प्लेसिङसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई अङ्क 12-7।
किनकि निकै नै रोचक र प्रतिस्पर्धात्मक खेलिरहेको छ।
सर्भिसमा विश्वास अधिकारी
हारेर पाठ पनि सिकिन्छ है त साथीहरू, जित्नु नै ठुलो कुरा होइन, किनकि स्थानीय खेलाडी हो, यो राष्ट्रिय स्तरको खेलाडीहरूसँग प्रतिस्पर्धा गर्दैछ। यो हामीले पनि आकलन गर्नुपर्ने हुन्छ। स्पाइक बल नियन्त्रणमा छ,
उत्कृष्ट स्पाइक, त्यस्तै राम्रो डिफेन्स।
धक्का लिदिए तर नेट टचको सङ्केत।
उत्कृष्ट
13-7, 13-7।
ब्लकसँगै एक अङ्क थप्दै आफ्नो अङ्क एक अङ्क अग्रता राख्दै अङ्क 13-7।
अर्जुन सुनारी फाकु पाराई भन्ने बिल्कुल है त। कुन डायलग मनपर्छ कमेन्ट गर्नु होला है त, मनपर्ने दर्शक महानुभावहरू। सर्भिस बल पनि बाहिरिएको छ, फाइदा उठाउँदैछ यहाँ बेसी बोयज लक्ष्मण सिंहजीले।
सर्भिस बल बाहिर, त्यसको फाइदा उठाउँदै बडीगार्ड 5 पिसी बोइज अङ्क 8-13।
श्रीमती बोक्ने कार्यक्रम रेकर्ड गरेर अपलोड गर्नेछौँ साथीहरू। नेट चाहिँ चलेको छैन, त्यही भएर है।
निकै नै शक्तिशाली प्रहार थियो यहाँ रवि केसी।
निकै उत्कृष्ट स्पाइक रवि केसी, रवि केसीको यो उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 14-8, नम्बर 14-8।
14 यही नै बुढी थियो, आफ्नै प्रतियोगिता हुँदैछ है त। बल नियन्त्रणमा छ है त। तयारी गरेर यहीँ लिएर राख्दै गरेर सकिसकेछ भन्नु त।
त्यो उत्कृष्ट आउटसाइडबाट एक अङ्क थप्दै आफ्नो अङ्क
9-14, 9-14। बेसी बोयजले जित्नुपर्छ है भन्दै हुन्छ भूपेन्द्र साहेब।
9-14।
बिल्कुल
सर्भिसमा रोहन,
यहाँ निकै खराब सर्भिस।
सर्भिस बल क्रस गर्न सकेन, यसै एडभान्टेज पोइन्ट भयो
15 59।
हिमाल चाहिँ बस्नु भएको छ है, कुर्सीमा बस्नु भएको छ, बिरामी हुनुहुन्छ है।
टिम दलमारा बुद्धिमान अङ्क 15-9, नम्बर 15-9।
निकै नै शक्तिशाली प्रहार थियो यहाँ, अफसोस।
निकै उत्कृष्ट अफसोस उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो बडीघाट 5 पिसी बोइज अङ्क 10-15, नम्बर 10-15।
10-15।
सर्भिसमा अफसोस
निकै नै पावरफुल स्पाइक यहाँ प्यात्त गर्यो है त।
उत्कृष्ट बललाई डिफेन्स गर्न सकेनन्,
16-10, 16-10।
त्यो फाइदा पुर्याउँदै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 16-10, नम्बर 16-10।
लोचन हालेछन्, जर्सी नम्बर 4 लगाएका छन् यहाँ। निकै नै शक्तिशाली आउटसाइड प्रहार थियो आउटसाइड।
उत्कृष्ट आउटसाइडबाट आफ्नो
रवि त उत्कृष्ट फर्ममा छ नि साथीहरू।
17 10 बवाल छ है 8 नम्बर जर्सी।
उत्कृष्ट स्पाइक गर्दै नम्बर 17-10। दाजुभाइ दिदीबहिनी बुवा आमा, हामी यो मोदी माघी मेलाको आज आठौँ दिनको यो खेलसँगै हामी यसपछि विभिन्न किसिमका सांस्कृतिक कार्यक्रम र मनोरञ्जनात्मक कार्यक्रमहरूतर्फ लाग्नेछौँ।
सर्भिस बल बाहिरिएको छ।
सर्भिस बल बाहिर, यसको फाइदा बडीघाट 5लाई र एक
17।
हिमाल चाहिँ यही टिमबाट है, रवि केसीको टिमबाटै हुनुहुन्छ हिमाल सुनारी।
अङ्क नम्बर 11-17।
अर्को कमेन्ट्री बवाल छ।
आज चाहिँ बिरामी हुनुभएको छ है।
Thank you so much.
Player substitute by team 2 in 6 out from team BC Boys. सर्भिसमा नारायण बोरा, उनको सर्भिस बाहिर पुग्यो र यसको फाइदा पुग्यो
18-11 11 11।
टिम दलमारा बुर्तिबाङलाई। एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 18-11। नम्बर 18 11।
हिमाल पनि आउनु भएको छ, हिमाल सुनारी बस्नु
भएको छ है, यहाँ बिरामी हुनुहुन्छ त्यही भएर है। हिमाल सुनारी रविको टिममा हुनुहुन्छ है।
निकै उत्कृष्ट कृष्ण थापा बललाई क्रस गर्दै
के राम्रो बचाउ थियो यहाँ, पावरफुल स्पाइक थियो, उत्कृष्ट ब्लक।
निकै उत्कृष्ट स्पाइक, त्यस्तै राम्रो ब्लक, निकै उत्कृष्ट क्विक स्पाइक, त्यस्तै राम्रो ब्लक,
निकै यहाँ विश्वासलाई छेकिरहेका छन्। दोहोरो अनार, यो हो नि त खेल। ल ल ल ल ल पुनः मौका, ल ल ल ल बलले पो हान्ला त। उत्कृष्ट ब्लक त कम्प्लिट गरेको छन् यहाँ विश्वासले।
निकै उत्कृष्ट स्पाइक, क्विक स्पाइक। जर्सी नम्बर 6
चारवटा ब्लकको
हेर्नु होला
विश्वास अधिकारी, उनको पावरफुल क्विक स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो
बादमा यो अङ्क हासिल गर्छ यहाँ विश्वासले, अङ्कमा परिणत गरेका
हजुर। यही टिमबाट हिमाल सुनारी
19-11। नम्बर 19
माथि
बस्नु भएको छ, बिरामी हुनुहुन्छ
11।
काटेर
निकै उत्कृष्ट क्विक स्पाइक,
को छ होला भनेर। ओ हाम्रो शेरबहादुर हो है, हाम्रो पिकअप ड्राइभर शेर दाइ रहेका छन्, छानामा बसेको।
निकै राम्रो स्पाइक कवि थापा, त्यस्तै राम्रो डिफेन्स।
स्पाइक बल भाइ हिँडेको छ।
स्पाइक बल बाहिर, स्पाइक बल बाहिरसँगै एक अङ्क, अङ्क बडीघाट 5लाई, बडीघाट 5ले एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 12।
12-19।
बौद्धकाली 4 19, नम्बर 12-19।
ल भाइरल बनाउनु पऱ्यो माथि टुप्पामा बसेको हाम्रो शेरलाई।
उहाँ छता बसेको त यार।
हेर्नु त छाना एक्लै टुक्रुक्क बसेको।
हजुर,
उत्कृष्ट प्रहार लप्सन सुनचाली 13-19।
निकै उत्कृष्ट लप्सन सिन्जाली, आफ्नो क्विक स्पाइक, उत्कृष्ट क्विक स्पाइक सँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो बडीघाट 5ले।
हिमाल सुनारी गेम सकेपछि देखाउने
हेर्नु त सर्भिसमा जर्सी नम्बर 10,
नम्बर 14 19 सर्भिसमा सबीर,
छु है। हिमाल सुनारीले हेर्न मन भएकोले
निकै राम्रो ब्लक,
निकै राम्रो, त्यस्तै राम्रो ब्लक,
हिमाल
उत्कृष्ट ब्लक। जति पनि स्पाइक हानिरहेका छन् यहाँ। यहाँ नेट टचको सङ्केत, यहाँ विश्वासलाई त चल्नै दिँदैन त लप्सनले।
टच बल,
20-13।
टच बलसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 20-13।
सरोज बढ्दै भएको छन् सर्भिसमा।
म चाहिँ गेम सकिने बित्तिकै सबै खेलाडीलाई देखाउनेछु।
21-13।
सर्भिस पोइन्ट सरोज बर्देवाको यो उत्कृष्ट सर्भिससँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 21-13। भोलिको खेल बिहान ठिक 10 बजेदेखि सञ्चालन रहनेछ।
ओ नि अलि
तसर्थ सम्पूर्ण यो टिमको विनर टिम भर्सेस
प्रयास त निकै राम्रो थियो।
हिमाल चाहिँ गेममै हुनुहुन्छ तर हिमाल
22-13, 22
गलकोट 10
गर्नु भएको हिमाल चाहिँ
13।
पिरो स्पोर्ट क्लब जापान बिच रहनेछ। त्यसै गरी पिरामिड कन्स्ट्रक्सन सरी र त्यस पछाडिको खेल गलकोट 5 पिरो स्पोर्ट भर्सेस बलाल मगर परिवार अङ्क फिक्स रहनेछ।
ओहो नि आकाश चुमेको छ है, बल पनि कटेको छैन।
भोलिको खेल हामी बिहान ठिक 10 बजे खेल सञ्चालन रहनेछ।
14-22,
भोलि सेमिफाइनल 10 बजीदेखि सुरु हुनेछ है।
हामी यो पौधी बाँकी मेला 2082मा छौँ। यो आजको भलिबल तर्फको अन्तिम खेल रहनेछ। यस पछाडि विभिन्न किसिमका कार्यक्रमहरूसँगै जोडिनेछौँ हामी।
15-22, 15-22।
अङ्क 15-22, अङ्क 15-22। यही खेल मैदानमा, यो भलिबल खेल मैदानमा जीवनसाथी दौड बोकेर दौडने प्रतियोगिता रहनेछ। उत्कृष्ट स्पाइक रवि केसी उनको पावरफुल स्पाइकसँगै second last point for team Dalmara Burtibang number 23-15।
निकै राम्रो स्पाइक।
यही खेल मैदानमा हाम्रो जीवनसाथी दौड प्रतियोगिता रहनेछ।
यहीँ बस्ने हो कि हामी त?
यहीँ बस
निकै
थम्नेल बनाखास्, बुढी दौडाउने वालाको
उत्कृष्ट स्पाइक, स्पाइक बल आफ्नै ग्राउन्डमा। अङ्क 24-15।
24-15
यो चाहिँ लाइभ हालिदिन पर्ला त्यो।
जीवनसाथी दौड प्रतियोगिता रहनेछ।
टिम दहलमारा सर्भिसमा विश्वास अधिकारी
तेस्रो सेटको अन्तिम अङ्क।
Last point, last point.
ल साथीहरू कतै नछुट्नु होला है, यहाँ त अब श्रीमती बोक्नु प्रतियोगिता हेर्न नछुटाउनु होला।
Service cross रहन सकेन, यसको फाइदा पुग्यो, यसको फाइदा पुग्यो बडीघाट 5लाई।
16-24,
अङ्क 16-24।
16-24।
सर्भिस बल क्रस रहन सकेन।
सँगै यहाँ सबैको विरुद्ध 25
16का विरुद्ध 25 अङ्क लिएर यो लगातार 3 सेट सहित टिम दलमारा बुर्तिबाङ अघिल्लो चरणमा प्रवेश गरेको छ।
र 3-0 सेटले आफ्नो तीनवटै सेट लगातार सँगै अघिल्लो खेलको लागि सेमी फाइनल खेलको लागि प्रवेश गरेको छ। बधाई छ दुवै टिमलाई। यो सँगै अबको हाम्रो अर्को कार्यक्रम।
यति बेला हामी आजको
एकछिन है, केही छैन, त्यस्तै राख, त्यस्तै राख।
रोचक
देखाउँ।
पौडी नवागी मेला 2082 मा आयोजना गरिएको जीवन साथी बोकेर दौड्ने प्रतियोगिता हामी यो खेल मैदानमा सञ्चालन गर्दैछौँ। साथीहरूलाई खेल मैदान र यो खेल मैदान छोडिदिनु होला।